पढाइमा हामी सबैलाई परमप्रभु परमेश्वरले आशिष दिनुभएको होस्। आज विशेष गरी भजन सङ्ग्रह 102 को 1 देखि 7 सम्म अध्ययन गर्दै गर्दाखेरि चाहिँ मैले यसको विषय चाहिँ के राखेको छु भन्दाखेरि सहायताको लागि प्रार्थना। जब हामीलाई दुःख कष्टहरू पर्छ, जब हाम्रो जीवनमा चाहिँ समस्याहरू आउँछ, त्यसपछि हामी चाहिँ आफ्नो परमेश्वरसँग सहायताको प्रार्थना गर्नुपर्छ। तर यहाँ चाहिँ यो जुन भजन सङ्ग्रहमा चाहिँ यहाँ सहायताको प्रार्थना गरिएको छ कि यो वचन अनुसार चाहिँ यहाँ धेरै दुःख कष्ट भएको हामी देख्दछौँ। र जब हामीलाई समस्या आउँछ तब हामी चाहिँ घुँडा टेक्नुपर्छ। जब हामीलाई समस्या आउँछ, जब घुँडा टेक्छौँ अनि परमेश्वरसँग हामी सहायताको प्रार्थना माग्दछौँ कि प्रभु मलाई यस्तो समस्या परेको छ, प्रभु मलाई कष्ट परेको छ, तपाईँ देख्दै हुनुहुन्छ, म त यहाँ सहन नसक्ने भइसकेको छु भनेर प्रार्थना गर्नुपर्दछ। यहाँ पनि त्यस्तै नै प्रार्थना गरेको हामी पाउँदछौँ। जब हामीलाई दुःख कष्ट हुन्छ प्रार्थना गर्नुपर्छ। जब हामीलाई समस्याहरू आइपर्छ प्रार्थना गर्नुपर्छ। जब हामी पीडामा हुन्छौँ प्रार्थना गर्नुपर्छ। यहाँ वचनले यही नै भन्दछ कि प्रार्थना चाहिँ एकदमै हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हो कि प्रार्थनाद्वारा नै समस्या समाधान हुन्छ। प्रार्थनाद्वारा नै, प्रार्थना हाम्रो एउटा परमेश्वरसँग पुग्ने एउटा माध्यम हो। प्रार्थनाद्वारा हाम्रो वेदना जब परमेश्वरसँग हामी पोख्छौँ, जब परमेश्वरले त्यहाँ हाम्रो लागि चाहिँ सहायता, कृपा, दया देखाउनुहुन्छ अनि हामीलाई ती कष्टहरूबाट हामीलाई परमेश्वरले छुटकारा दिनुहुन्छ। ती कष्टहरूबाट हामीलाई स्वतन्त्र पार्नुहुन्छ। जस्तो सुकै हामीलाई चाहिँ कष्टहरू परोस्, जस्तो सुकै समस्याहरू आइपरोस्, तब हामीलाई परमप्रभु परमेश्वरले प्रार्थना गर्यौँ भने, सहायताको निम्ति प्रार्थना गर्यौँ भने उहाँले हामीलाई त्यहाँबाट छुटकारा दिनुहुन्छ। हाम्रो प्रभु छुटकारा दिनुहुने प्रभु र जवाब दिनुहुने प्रभु हुनुहुन्छ। हालेलुया। हाम्रो प्रभु चाहिँ छुटकारा दिनुहुने प्रभु र जवाब दिनुहुने प्रभु हुनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, जब हामी चाहिँ उहाँसँग आफ्नो बिन्ती प्रार्थना पठाउँछौँ, जवाब पठाउनुहुन्छ। जब हामीलाई त्यहाँबाट छुटकारा दिनुहुन्छ, जब हामीलाई छुटकारा दिनुहुन्छ, तब परमप्रभु परमेश्वरलाई चाहिँ हामी धन्यवाद दिनुपर्छ। यो यसमा चाहिँ चुक्छौँ हामी। जब हामी सहायताको निम्ति प्रार्थना गर्छौँ, जब हामी छुटकाराको निम्ति हामी प्रार्थना गर्छौँ, जब छुटकारा पाइसक्छौँ, तब हामीले चाहिँ धन्यवाद दिन बिर्सी पठाउँछौँ। यसमा चाहिँ गलत गर्छौँ। यहाँ यस्तो भएको छ, यो जब यस्तो प्रार्थना गरेको छ यहाँ कि म त अनिन्द्रा भएको छु। मेरो विचारमा यो मान्छे चाहिँ एकदमै चिन्ता फिक्रीमा थिए, समस्यामा थिए। म चाहिँ बोल्न नसक्ने भएको छु, मरुभूमिमा रहने एउटा लाटो कोसेरो जस्तो, जो चाहिँ टुलु टुलु हेर्न बाहेक मैले केही पनि गर्न सक्दिनँ। अहिले म ठुलो समस्यामा परेको छु। म चाहिँ सोच्दा सोच्दै म चाहिँ राति पनि अनिन्द्रा भएको छु, मलाई निन्द्रै लाग्दैन तनावले, चिन्ता फिक्रीको कारणले गर्दा भनेर यहाँ प्रार्थना गरेको छ। यी कुराबाट मलाई तपाईँले छुटकारा दिनुहोस् भनेर प्रार्थना गरेको छ। त्यसैले हाम्रो परमप्रभु परमेश्वरसँग चाहिँ हामीले आफ्नो सहायताको निम्ति प्रार्थना गर्नुपर्छ। जब हामी प्रार्थना गर्छौँ, जब हामी बिन्ती प्रार्थना गर्छौँ, तब उहाँले जवाब दिनुहुन्छ। हालेलुया। हाम्रो समस्या के हो? हाम्रो मेन समस्या के हो? त्यो समस्या चाहिँ हामी परमप्रभु परमेश्वरसँग पोख्नुपर्छ। हाम्रो समस्या के हो? हाम्रो परमेश्वरसँग चाहिँ हामी चाहिँ राख्नुपर्छ। किनकि जब हामीले उहाँसँग, उहाँ त सर्वज्ञानी हुनुहुन्छ, हामीले नभने पनि उहाँलाई थाहा छ। तर परमप्रभु परमेश्वर चाहनुहुन्छ हाम्रो ओठ र जिब्रोले चाहिँ उहाँलाई सहायता मागेको चाहनुहुन्छ। जब हामी बिन्ती गर्छौँ, जब हामी सहायताको निम्ति प्रार्थना गर्छौँ, अनि हाम्रो प्रार्थना चाहिँ उहाँले सुन्नुहुन्छ, उहाँले स्वीकार गर्नुहुन्छ अनि हामीमा कृपा पठाउनुहुन्छ, आशिष पठाउनुहुन्छ। जब हामी आशिषित हुन्छौँ, जब सबै कुराबाट हामी छुटकारा पाउँछौँ, अनि हामी रमाहट साथ उहाँको महिमा गर्नुपर्छ। हालेलुया। खुसी साथ उहाँको महिमा गर्नुपर्छ कि म यस्तो समस्यामा थिएँ, म चाहिँ एकदमै मरे तुल्य भइसकेको थिएँ, म बोल्नै नसक्ने भइसकेको थिएँ, म चाहिँ एकदमै त्यो मेरो आफ्नो बारेमा सोच्नै नसक्ने मान्छे भइसकेको थिएँ। आज परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुभयो त आज म छुटकारा भएँ भनेर प्रार्थना गर्नुपर्छ। उहाँलाई महिमा दिनुपर्छ। उहाँलाई महिमा दिन हामी कहिले पनि चुक्नु हुँदैन, बिर्सिनु हुँदैन हामीले उहाँलाई महिमा दिनलाई। म आफै आफैमा चाहिँ म यहाँ भुइँमा टेकेर हिँडिरह जस्तो लाग्दैन मलाई। म तनावले गर्दा, म चिन्ता फिक्रीले गर्दा, समस्याले गर्दा म यस्तो भइरहेको छु भनेर प्रार्थना गरेको छु यहाँ। आज हामीले पनि यो वचनले भनेको जस्तै प्रार्थना गर्नुपर्छ। हालेलुया। यदि हामीले यस्तै नै प्रार्थना गर्यौँ भने साँच्ची नै परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। हालेलुया। आजको वचनले भन्दछ प्रार्थनाद्वारा सबै समस्या समाधान हुन्छ। जब हामी प्रार्थना गर्छौँ, जब परमप्रभुले सुन्नुहुन्छ, अनि हामीलाई उहाँले त्यो समस्या के हो त्यो हामीबाट सबै उठाएर लग्नुहुन्छ, हामीलाई स्वतन्त्र पार्नुहुन्छ। हालेलुया, हालेलुया। त्यही भएर हाम्रो चाहिँ घरमा, परिवारमा जो कोही जे भए तापनि, हामी समस्या आए तापनि, चिन्ता फिक्री भए तापनि, र हाम्रो जीवनमा चाहिँ समस्या, ठुला ठुला समस्याहरू आउन सक्छ, रोग बिमारको समस्याहरू आउन सक्छ, आर्थिक भौतिकको समस्याहरू आउन सक्छ, कुनै हामीलाई चाहिँ आफ्ना छरछिमेकीबाट समस्या आउन सक्छ। त्यो बेलामा चाहिँ हामी प्रार्थना गर्नुपर्छ। जब प्रार्थना गर्छौँ, हाम्रो आवाज परमेश्वरले सुन्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ, अनि त्यहाँबाट हामीलाई छुटकारा दिनुहुन्छ, हामीलाई चाहिँ ती कुराहरूबाट समस्या समाधान गर्नुहुन्छ। हालेलुया। आजको वचनबाट हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको